नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। नेपालमा पटक पटक सरकार समीकरण मात्रै होइन, व्यवस्था पनि परिवर्तन हुँदै आएको छ। यद्यपि पटक पटक सरकार समीकरण व्यवस्था परिवर्तन हुँदा पनि आम मान्छेको अवस्था भने परिवर्तन हुन सकेन भन्ने सधैँ जसो मान्छेको गुनासो हुने गरेको छ। त्यसमाथि पटक पटक फेरिने सरकारले डेलिभरी दिन नसक्दा खास गरी आन्दोलनबाट स्थापित दलहरू कमजोर हुँदै जाने र लोकप्रियतावादी शक्तिहरू बलियो हुँदै गएको देखिन्छ पछिल्लो समय। खास यो के कारणले र आम मान्छेहरूको सधैँ जसोको गुनासो र सरकारको कामका बीचमा कहाँनिर तारतम्य मिल्न सकेको छैन, यिनै विषय केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि लोसपा नेपालका महासचिव डाक्टर सुरेन्द्र झा हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यो समग्रमा आम मान्छेको आस्था, विश्वास र भरोसा हुनुपर्ने राजनीतिमा, तर पछिल्लो समय अलिक घट्दै गएको जस्तो देखिन्छ। यो चाहिँ किन यसो भएको?
प्रष्टै रूपमा के देखिन्छ भने नेपालमा राजनीतिक प्रणालीहरूमा जुन परिवर्तन आयो, व्यवस्था परिवर्तन भयो, आन्दोलनहरू हुँदाखेरि, सङ्घर्षहरू हुँदाखेरि आम रूपमा चाहिँ नागरिकको उल्लेख्य सहभागिता हुने र आम नागरिकहरूले चाहिँ ज्यानको बलिदानी दिनुपर्ने। तर त्यसपछिको जुन सत्ता सञ्चालनको जुन अभ्यासहरू हुँदै गयो, त्यो अभ्यासहरूले चाहिँ के देखायो भने सीमित व्यक्तिहरू अथवा ठालु मान्छेहरू, पार्टीमा लागेका शीर्षस्थ व्यक्तिहरू, नेताहरू चाहिँ नि व्यक्ति केन्द्रित भएर, परिवार केन्द्रित भएर चाहिँ नि सत्ताको लाभ लिने काम भएको छ र आम नागरिकहरूलाई चाहिँ नि दिनुपर्ने सुविधाको कुराहरू, सेवाको कुराहरू, उहाँहरूको चाहिँ नि आर्थिक सेक्युरिटीको कुराहरू, रोजगारीको चाहिँ सेक्युरिटीको कुराहरू र भविष्य सुनौलो छ, अवसर राम्रो छ भन्ने कुराहरू चाहिँ विश्वासमा चाहिँ लिन नसकेको। अर्को कुरा जुन अवसरहरू छ त्यो अवसरहरूको चाहिँ इक्विटेबल डिस्ट्रिब्युसन पनि हुन सकेको छैन। त्यस कारणले अहिले पछिल्लो समयमा के भयो भने परम्परागत शक्तिहरूले चाहिँ नि तपाईँको संवैधानिक राजतन्त्रलाई फाल्यो अथवा चाहिँ नि राणा शासन फालिसकेपछि तपाईँको चाहिँ नि संवैधानिक राजतन्त्र पनि भयो, निरङ्कुश पञ्चायतपछि संवैधानिक राजतन्त्र भयो, त्यसपछि पनि अब गणतन्त्र भयो। सबैतिर चाहिँ नि अहिले यसो हेर्नुभयो भने चाहे नेपाली काङ्ग्रेस होस्, चाहे चाहिँ नि नेकपा माओवादी केन्द्र होस्, चाहे नेकपा एमाले होस्, यी सबै दलहरू चाहिँ सशस्त्र क्रान्ति गरेरै आउनु भएको हो र 10 वर्ष जनयुद्ध पनि भयो, 15,000 नागरिकले चाहिँ ज्यानको बलिदानी दिए, अङ्गभङ्ग भए, बलात्कृत भए, घरबार चाहिँ छोडेर विदेश पलायन भए। तर त्यसपछिको सत्ता सञ्चालन हुँदाखेरि चाहिँ जुन रूपमा आम नागरिकहरूले जसरी चाहिँ नि कलेक्टिभ चाहिँ इन्क्लुसिभनेस हुनुपर्ने थियो सत्ताको लाभ लिने कुराहरूमा अथवा सुविधाहरू लिने कुराहरूमा, सेवाहरू लिने कुराहरूमा, त्यो चाहिँ सीमित केमा भइदियो भने व्यक्ति केन्द्रित भयो, परिवार केन्द्रित भयो अथवा पार्टी केन्द्रित भयो, पार्टी सदस्य केन्द्रित भयो। त्यसले गर्दाखेरि आम नागरिकहरू चाहिँ आफूले एक्सक्लुडेड महसुस गरेको छ र आम नागरिकहरूलाई चाहिँ चिन्ता के छ भने मेरो चाहिँ भविष्य चाहिँ सेक्योर्ड छैन, मेरो फ्युचर चाहिँ ब्राइट छैन, मेरो सन्ततिको भविष्य चाहिँ उज्जवल छैन यो देशमा भन्ने कुरा देखियो। र राज्यको जुन संयन्त्रहरू छ, त्यो राज्यको संयन्त्रले जुन काम गर्ने तरिका छ, त्यो काम गर्दाखेरि एकदमै खुलम खुला तपाईँको चाहिँ ट्रान्सपरेन्ट ढङ्गले बायसनेस भएको देखिन्छ र नागरिकलाई चाहिँ नि कानुनको उसमा चाहिँ नि हेर्ने हो भने त आम रूपमा नागरिक तपाईँ जुनसुकै ओहदामा भए पनि र साधारण नागरिक भए पनि कानुनले चाहिँ इक्विटेबल ट्रिटमेन्ट गर्नुपर्ने हो, जस्टफुल ट्रिटमेन्ट गर्नुपर्ने हो, त्यो चाहिँ हामी कहाँ व्यवहारमा नहुँदाखेरि निराशता बढेको छ।
त्यही त, देशमा यो लोकतान्त्रिक गणतन्त्रको प्रारम्भ भएको यो पनि दशकभन्दा बढी भइसक्यो। आम मान्छेको त्यो निराशा, आक्रोश, उत्तेजना, आवेग जे छ भनौँ न, त्यो कम हुँदै जानुपर्ने, झन् बढ्या जस्तो देखिन्छ नि, होइन?
अनि यसको कारण छ, यो लोकतन्त्रको राम्रो पक्ष भनेकै के हो भने आवधिक निर्वाचन र आवधिक निर्वाचनबाट चाहिँ नेतृत्वमा रूपान्तरण, नेतृत्वको परिवर्तन र खोला जस्तो बगिरहनु पर्ने हो। त्यो सङ्लो हुनलाई खोलाको पानी बगिरहन्छ र त्यो सङ्लो भएर चाहिँ नि अगाडि आउने हो। सो आवधिक निर्वाचन हुनु भनेकै के हो भने लोकतन्त्रको चाहिँ आत्मा भनेको आवधिक निर्वाचन हो। त्यसले के गर्छ भने नेतृत्व परिवर्तन गर्छ, त्यसले नेतृत्वमा रूपान्तरण ल्याउँछ। तर हामी कहाँ चाहिँ के भइदियो भने पछिल्लो समयमा राजनीतिक पार्टीहरूको आन्तरिक लोकतन्त्र चाहिँ नि शून्य बराबरको छ र लामो समयदेखि विगत 30 वर्षदेखि 35 वर्षदेखि हरेक राजनीतिक दलहरूमा चाहिँ सीमित व्यक्तिहरू, सीमित अनुहारहरू र उहाँहरूले नै चाहिँ तपाईँको पार्टीमा पनि उहाँहरूकै अधिपत्य छ, पार्टी मेकानिजममा पनि प्रमुखहरू उहाँहरू नै हुने, सरकार सञ्चालन गर्दाखेरि पनि तिनै अनुहार जाने र तिनै अनुहार चाहिँ नि तपाईँको निरन्तर लाभ लिइराख्ने र तपाईँको टेस्टेड, रिटेस्टेड, अगेन टेस्टेड र त्यो डिस्कार्डेड हुनुपर्ने मान्छेहरू चाहिँ विभिन्न बहाना बनाएर तपाईँको चाहिँ कानुनभित्र त्यो छिद्रहरूमा चाहिँ नि खेलेर तिक्रम गरेर चाहिँ उहाँहरू निरन्तर त्यहीँ बसिराख्नु भएको छ। त्यसले गर्दाखेरि
भनेको यो जुन निराशा छ नि, यसमा चाहिँ त्यो पात्र अथवा ती प्रवृत्तिहरू मात्रै जिम्मेवार छन् कि शासन व्यवस्थामा पनि केही त्रुटिहरू छन्?
होइन, शासन व्यवस्थामा त्रुटि चाहिँ कुन ढङ्गले अब अहिले आएर चाहिँ के भन्न सकिन्छ भने तपाईँको जुन अहिलेको जुन हाम्रो संविधान छ त्यो परिष्कृत संसदीय व्यवस्था ल्याउन खोजेको थियो परम्परागत शक्तिहरू नेपाली काङ्ग्रेस र नेकपा एमाले र तत्कालीन जनयुद्धबाट आएका शक्तिहरू र मधेसमा चाहिँ मधेस जनअधिकार फोरम, हामीहरूले चाहिँ के खोजेको थियो भने यो चाहिँ नि तपाईँको चाहिँ नि कार्यकारी प्रमुख भएको चाहिँ नि राष्ट्रपति प्रणालीमा चाहिँ जानुपर्छ भन्ने थियो र त्यो दुइटैलाई चाहिँ नि एक ठाउँमा फ्युजन गर्ने कोसिस गर्दाखेरि यो परम्परागत संसदीय व्यवस्था पनि भएन र तपाईँको चाहिँ अग्रगामी चाहिँ तपाईँको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको शासन व्यवस्था पनि भएन। सो यो पछिल्लो समयमा जुन केही तपाईँको जुन समस्याहरू देखिएको छ सरकार निर्माणमा, सरकार सञ्चालनमा, त्यसपछि तपाईँको सरकारको स्थायित्वमा, यी सब चुनौतीहरू चाहिँ संविधानमा भएको त्रुटिले गर्दाखेरि पनि हो, कार्य गर्दाखेरि चाहिँ नि त्यो हो। तर मलाई के लाग्छ भने नेतृत्व यदि ऋषि मनले राम्रो ढङ्गले जनअपेक्षाकृत जनताको लागि आम रूपमा 3 करोड नेपाली नागरिकको म चाहिँ अभिभावक हो, म चाहिँ नेता हो भने म चाहिँ आफ्नो श्रीमती, आफ्नो छोराछोरी, आफ्नो ज्वाइँ, आफ्नो सम्धि, आफ्नो भाइ भतिजाको लागि मात्रै चाहिँ म नेता हुँ भन्ने जुन किसिमको एउटा मनोविज्ञानबाट ग्रसित भएको छ र उहाँहरू चाहिँ नि डेमोक्रेसीले के भन्छ भने तपाईँको चाहिँ कलेक्टिभ एफर्ट्स फर म्याक्सिमम तपाईँको चाहिँ नि सबैलाई चाहिँ अनबोर्ड गरेर सबैको चाहिँ नि सहभागितामूलक चाहिँ नि शासन व्यवस्था हो।
त्यसो हुँदा यसो भन्न सकिन्छ कि सकिँदैन? जस्तो उत्तेजना, आवेग जे देखिरहेछ नि आम मान्छेहरूमा, त्यो भने चाहिँ व्यवस्थाले प्रतिफल दिन नसक्दाको परिणाम हो भन्यो भने कति सही हुन्छ?
त्यो त भन्नै पर्छ नि, किन भन्दाखेरि अब जस्तै व्यवस्थाको कुरा गर्दाखेरि हेर्नुहोस् तपाईँ 104 वर्षको त्यो राणा शासन भनेको आर्मी रुल थियो, हेर्नुहोस् मान्छेले नबुझेको। त्यो राणामा पनि जो चाहिँ आर्मीका हेड हुन्थे तिनीहरू चाहिँ रहन्थे, बाँकीले डाँडा खेदाउँथ्यो। 104 वर्षको राणा शासन भनेको चाहिँ आर्मी शासन हो नेपालमा। त्यसको पनि अनुभव हामीले गऱ्यौँ, जहानिया पारिवारिक शासन पनि हामीले हेऱ्यौँ। त्यसपछि तपाईँको निरङ्कुश पञ्चायतको पनि शासन व्यवस्था हामी लगभग 30 वर्षको चाहिँ हेऱ्यौँ। त्यसपछि प्रजातन्त्र आयो, प्रजातन्त्र आउँदाखेरि संवैधानिक राजतन्त्र र मल्टिपार्टी सिस्टमबाट पनि हाम्रो मुलुक चाहिँ करिब करिब 22-23 वर्षसम्म चाहिँ अगाडि बढ्यो। र अहिले गणतन्त्रको अभ्यास गर्दैछौँ हामी 2064 सालदेखि यता, अब लगभग 18 वर्षको चाहिँ यो अभ्यास पनि हामीले गरिरहेका छौँ। सो यो चाहिँ मैले के भन्न खोजेको भने शासन व्यवस्थामै मात्रै त्रुटि भएको भए, शासन व्यवस्थाले चाहिँ नि सत्ताले चाहिँ नि त्रुटि गर्यो भनेको चाहिँ नि कुरा भएको भए तपाईँ यसो हेर्नुभयो भने हरेक शासन व्यवस्था सत्ता परिवर्तन हुँदाखेरि अनुहारहरू चाहिँ फेरि पुरानै अनुहारहरूको निरन्तरता छ हेर्नुहोस् त्यहाँ, पुरानै नेतृत्वको निरन्तरता छ हेर्नुहोस् त्यहाँ, त्यसमा चाहिँ व्यापक परिवर्तन भएको छैन। त्यसले गर्दाखेरि कार्यप्रणाली कार्यशैली त फेरि पुरानै भयो, हुकुमै परमाङ्गीकै सिस्टममा भयो। र अझ पछिल्लो समयमा त के भएको छ भने राज्यको चाहिँ सबै विकासको सूचकाङ्कहरूको चाहिँ नि एकदमै तपाईँको आशा लाग्दो चाहिँ परिस्थिति नहुँदाखेरि तपाईँको चाहिँ नेतृत्वमा बसेको मान्छेहरू चाहिँ इन्सेक्युर छ हेर्नुहोस् हामी कहाँ। र उनीहरूले सेक्युरिटीको खोज्दाखेरि दुईवटा पक्षले सेक्युरिटी खोज्दो रहेछ, तपाईँको राजनीतिक मनोविज्ञान, राजनीतिक नेताहरूको मनोविज्ञान अधिकतरको त्यो के हो भने म पुनश्च पुनश्च बारम्बार निर्वाचित भएर आइराख्नुपर्छ, त्यसको लागि नागरिकमा जाने हो। नागरिक अधिकतर नागरिक तपाईँको चाहिँ फुड क्लच सेक्स सेल्टरमै अल्झिएको छ, घाँस बाँस कपासमै अल्झिएको हुनाले पैसा भएपछि त्यो हुँदो रहेछ भन्ने भयो। र पैसा पनि कति कमाउने भन्दाखेरि त्यसको कुनै लिमिट भएन। त्यसले गर्दाखेरि यो दुइटै चिज मोटिभेटेड भएर अहिले चाहिँ के देखिएको छ भने जुन तपाईँले प्रणाली व्यवस्थालाई जुन इङ्गित गरिराख्नु भएको छ, व्यवस्थाभन्दा पनि मलाई के लाग्छ भने व्यक्तिहरूको चाहिँ कार्यक्षमता, नेतृत्वको चाहिँ तपाईँको कार्यक्षमता, कार्यप्रणाली, उहाँहरू चाहिँ डेमोक्रेसी त भयो तर उहाँहरूको वे अफ लाइफ, जीवनशैली चाहिँ डेमोक्रेटिक भएन। किन यो त पद्धति हो, जीवनशैली हो।
हामीले जस्तो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा आउँदै गर्दा तल्लो तहसम्म चाहिँ त्यो प्रतिफल चाहिँ डेलिभरी गर्नुपर्छ भनेर तीन तहका सरकार पनि त बनायो नि।
कहाँनिर कुरा मिलेन?
होइन, अब यो अभ्यासहरू चाहिँ भइराखेको छ। जस्तै एउटा राम्रो पक्ष के छ भने जस्तै तपाईँको मिडियाले चाहिँ भुइँ स्तरको मान्छेको आवाजलाई चाहिँ राष्ट्र लेभलमा ल्याइदिएको छ। भुइँ मान्छेहरूको चाहिँ चुनौतीहरूलाई, समस्याहरूलाई दिनादिन खेप्नुपर्ने जुन चुनौतीहरू छ, बाध्यताहरू छ उहाँहरूको, नागरिकहरूको, ती कुराले चाहिँ तपाईँहरू जस्तो मिडिया हाउसेसहरूले चाहिँ नि राम्रो ढङ्गले चाहिँ राष्ट्र लेभलमा चाहिँ उठाइदिएको छ, रेज गरिदिएको छ, कुराहरूले चाहिँ ल्याइदिएको छ। त्यो चाहिँ एउटा राम्रो पक्ष भयो। तर जहाँसम्म यहाँले भन्नुभयो नि तीन तहको सरकारमा फेरि के छ भने सङ्घीय सरकार चाहिँ संसदीय प्रणालीमा चाहिँ अगाडि बढेको छ, प्रादेशिक सरकार पनि संसदीय प्रणाली हो, स्थानीय तह भनेको चाहिँ फेरि प्रेसिडेन्सियल सिस्टम हो। सो स्थानीय तहले चाहिँ फेरि जनताको नजिकको सरकार भएको हुनाले सर्भिस डेलिभरीको जिम्मेवारी चाहिँ स्थानीय तहको हो, स्थानीय सरकारको हो। र स्थानीय सरकार चाहिँ नागरिकको एकदम नजिकको सरकार भएको हुनाले उहाँहरूले नागरिकसँग दिनानुदिन चाहिँ नि तपाईँको इन्टरेक्सन हुनुपर्ने, भेटघाट हुनुपर्ने र उनीहरूले पाउनुपर्ने सबै सेवा सुविधा चाहिँ स्थानीय तहबाट चाहिँ बढी प्रभावित हुन्छ। र खास गरिकन जुन यो फेडरल सिस्टममा हामी गइसकेका छौँ त्यसमा चाहिँ सङ्घीय सरकारको काम त के हुन्छ भने परराष्ट्र नीति हेर्ने, वित्त हेर्ने र तपाईँको चाहिँ मेगा मेगा चाहिँ डेभलपमेन्ट प्रोजेक्ट्सहरू मात्रै हेर्ने हो। खास गरिकन समग्र रूपमा चाहिँ इकोनोमिक सिस्टमलाई चाहिँ नि स्थायित्व दिने गरिकन इकोनोमिक साइकललाई चाहिँ रिफर्म्स गर्ने काम चाहिँ सङ्घीय सरकारले गर्छ। प्रादेशिक सरकारको काम के हो भने सङ्घीय सरकारले जुन योजनाहरू तर्जुमा गरेको हुन्छ, जुन प्लानिङहरू बनाएको हुन्छ, त्यसलाई कार्यान्वयन गर्नमा चाहिँ सपोर्ट गर्ने र आफ्नो प्रदेश माताहतमा आवश्यक पर्ने कानुन बनाउने, तर त्यो सङ्घीय कानुनसँग बाझ्नु चाहिँ भएन र स्थानीय तहले चाहिँ कानुन बनाउँदाखेरि प्रदेशसँग बाजिने गरिकन कानुनहरू बनाउनु भएन। सो यो बिचमा चाहिँ कोअर्डिनेसन चाहिँ हुनुपर्ने, कोअर्डिनेटेड फेडरलिजम हो हामी कहाँ। दुर्भाग्य के हो भने जुन तपाईँले इसारा गरिराख्नु भएको छ, हामी कहाँ दुर्भाग्य के भयो भने अब जस्तै सङ्घीयता भयो, हामीले चाहिँ यत्रो 8 वर्षको चाहिँ सरकारको अभ्यास पनि हामीले गरिसक्यौँ। अहिले पनि सङ्घीयताको लागि कानुनहरू जुन आवश्यक छ त्यो बन्न सकेको छैन। नेताहरूको मनोविज्ञान चाहिँ केन्द्रीकृत मनोविज्ञानमै अझै पनि छ। प्रदेशहरूको चाहिँ संरचना गर्दाखेरि सामर्थ्य र पहिचानको आधारमा प्रदेशहरू चाहिँ निर्माण हुनुपर्छ भनेर हामीले त्यत्रो सङ्घर्ष गऱ्यौँ। तपाईँको चाहिँ सैकडौँमा मान्छे शहादत दिए। तर दुर्भाग्य के भयो भने प्रदेशहरू प्रादेशिक संरचना बनाउँदाखेरि एउटा मधेस प्रदेश बाहेकको चाहिँ प्रदेशहरू हेर्नुभयो भने त्यो पहिचान र सामर्थ्यलाई चाहिँ त्यो ताकमा राखेर चाहिँ अगाडि बढेको छ। त्यसले गर्दाखेरि के भयो भने जुन सेवा सुविधाहरू हामीले दिनुपर्ने हो त्यो चाहिँ भएन। अर्कोतिर फेरि चुनौती के भइदियो भने अहिले जस्तै
त्यही त मैले तपाईँलाई यसैमा जोडेँ, जस्तो तपाईँले आन्दोलनका कुरा गर्नुभयो, यो अहिलेको व्यवस्था ल्याउनका लागि मूलधारका दलहरू तपाईँहरू लगायत जुन आन्दोलनबाट स्थापित भए दलहरू पनि तपाईँहरू मधेस आन्दोलन, मधेसका मुद्दाहरू उठान गरेर स्थापित हुनुभयो। अरू मूलधारका ठुला दलहरूले पनि व्यवस्था परिवर्तन गर्दै यहाँसम्म आउन सके। तर आन्दोलनबाट स्थापित भएका दलहरू चाहिँ अहिले यही समीकरण मात्रै फेरि नै डेलिभरी चाहिँ हुन नसक्दा चाहिँ त्यसबाट आजै आक्रोशित आम मान्छेहरूले चाहिँ तपाईँहरू चाहिँ पछाडि पर्दै जाने र लोकप्रियतावादी शक्तिहरू चाहिँ बलियो बन्दै आइरहेको जस्तो देखिन्छ।
अनि यस्तो छ, जुन कालखण्डमा हामी निर्वाचित
जस्तो मधेसकै सन्दर्भमा हेऱ्यो भने पछिल्लो समय नयाँ भनेको दल जनमतको जनमत चाहिँ अलिक बलियो बन्दै आएको हो कि रास्वपा लगायतका दलहरूको जनमत चाहिँ बलियो देखिया हो कि तपाईँहरू चाहिँ अलिक कमजोर हुँदै जानुभयो कि भन्ने देखियो।
होइन, यस्तो छ, जुन समयमा हामी नयाँ थियौँ हामी पनि एकदमै पपुलरै भएर सङ्घर्ष गरेरै आन्दोलन गरेरै एजेन्डाहरू बोकेरै आएको हौँ। त्यति बेला नागरिकले हामीले पनि साथ दिनुभएकै हो। पछिल्लो समयमा जुन यहाँले भन्नुभएको छ अहिले रास्वपा भयो, जनमत भयो, उहाँहरू जुन आइराख्नु भएको छ र जुन साइज र म्याग्निट्युडमा आउनु भएको छ त्योभन्दा धेरै ठुलो साइज एन्ड म्याग्निट्युडमा हामी आएको हो। र फेरि हामी त जन आन्दोलन 62 63 जन आन्दोलन 2 देखि नै सहभागी भएर 3-3वटा विद्रोह गरेर अझ एउटा ठुलो शक्ति माओवादी केन्द्र 10 वर्ष जनयुद्ध हाँकेर तपाईँको चुनावै नलडिकन तपाईँको अन्तर्राष्ट्रिय शक्तिको मध्यस्थतामा एकचोटि संसदमा छिरेको शक्ति हो नि त हामी। सो यो त्यति बेला त हामी पनि पपुलरै थियौँ, त्यसमा त कुनै शङ्का भएन। जुन तपाईँले इसारा गर्न खोजिराख्नु भएको छ आजको जुन दुईटा शक्तिको तपाईँले इसारा गर्नुभयो उहाँहरूभन्दा त हामी कैयौँ गुणा पपुलर भएर त्यो सबै गर्न सफल भयौँ नि त। हामीले एक लेभलको त कार्यभार चाहिँ हामीले पुरा गर्न सफल भयौँ। तर समस्या कहाँनिर हुँदो रहेछ मैले तपाईँलाई भने कि संविधान सभा प्रथममा चाहिँ परिवर्तनकारी शक्तिहरू बलियो थियो, परम्परागत शक्ति थाई सत्ता, नेपालको थाई सत्ताले चाहिँ त्यति बेला चाहिँ नि संविधान बनाउन दिएन, धेरै ठुलो षड्यन्त्र भयो।
संविधान सभा दोस्रोमा हुँदाखेरि हामी कमजोर भयौँ, त्यति बेला जबरजस्ती संविधान बन्यो। र नयाँ बनाउँदा शक्तिहरूको चाहिँ चुनौती नै के हुँदो रहेछ भने हामी पनि स्खलन आयो, हाम्रो माओवादी केन्द्रमा पनि स्खलन आयो, हामीमा पनि स्खलन आयो। हामीले गरेको गल्तीको कारणहरूले गर्दाखेरि हामी खुम्चिएको। हेर्नुहोस्, यसमा नागरिकलाई, जनतालाई म बिल्कुल दोष दिन चाहन्न, म बिल्कुल दोष दिन चाहन्न।
त्यही त त्यो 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 विश्वास पुनः जित्ने गरी काम गर्नुपर्छ होला।
म यसैमा भन्दैछु हजुरलाई, हामी चाहिँ के भने सत्ताको के भन्छ भने तपाईँ परिवर्तनकारी शक्तिलाई तपाईँले चाहिँ भोथो पार्ने हो भने त्यसलाई सत्ताको गलियारीमा ल्याइदिनुपर्छ भन्छ कि। अनि तपाईँ हेर्नुहोस् न, यो परिवर्तनकारी शक्तिहरू हामी लगायत माओवादी केन्द्रहरू आज जुन अवस्था भयो त्यो त परम्परागत नेपाली काङ्ग्रेस, नेकपा एमाले जे जे खेलहरू उहाँहरूले खेलिराख्नु भएको थियो, जुन तरिकाले उहाँहरूले राज्य चलाइराख्नु भएको थियो, जुन कुरामा उहाँहरू रमाइराख्नु भएको थियो, हामी पनि त साक्षी किनारा त्यसैको भयौँ र हामीले पनि त्यही सिक्दै आयौँ, हामीले पनि त्यही गऱ्यौँ। त्यस कारणले एउटा ठुलो चुनौती चाहिँ के हुँदो रहेछ भने परिवर्तनकारी शक्तिहरू चाहिँ आफूले ल्याएको जुन एजेन्डा छ, आफूले जुन परिकल्पना गरेको शासन व्यवस्थाको जुन एजेन्डा छ र जुन प्रणाली छ, जुन प्रक्रिया छ, त्यसलाई चाहिँ हामीले टाइम एन्ड अगेन चाहिँ हामीले रिफर्म्स गरिराख्नुपर्छ र आफूलाई अलार्मिङ जस्तो यो यसबाट चाहिँ हामी तल जानु हुँदैन है भनेर चाहिँ अगाडि जानुपर्ने हो। तर अहिलेको परिस्थितिमा मैले तपाईँलाई के भनौँ भने पोलिटिकल सबै इस्युहरू चाहिँ सेटलमेन्ट भइ नसकेको, तर धेरै ठुलो पोलिटिकल कन्फ्लिक्ट चाहिँ हाम्रो कन्ट्रीमा छैन। अहिले सबैभन्दा ठुलो चुनौती चाहिँ के भएको छ भने कार्यप्रणालीको, पार्टीहरूभित्रको आन्तरिक लोकतन्त्र, नेतृत्व परिवर्तन र नेतृत्वको चाहिँ रूपान्तरण, त्यसमा चाहिँ चुनौती छ। अर्को कुरा तपाईँ राज्य संयन्त्रको चाहिँ स्थिति हेर्नुभयो भने राजनीतिक नेतृत्व त स्वाभाविक मूल नीति भएको हुनाले अलिकति बढी आलोचना त उहाँ राजनीतिक नेतृत्वलाई हुने नै भयो, तर हाम्रो ब्युरोक्रेसीलाई पनि हामीले रिफर्म्स गर्नुपर्नेछ। नेपालको न्यायिक प्रणालीलाई चाहिँ हामीले रिफर्म्स गर्नुपर्नेछ। र तपाईँको जुन यो तीन तहको सरकार हामीले बनायौँ, यो चाहिँ सबै के भएको छ भने बिचौलियाहरूको चाहिँ हस्तक्षेप, बिचौलियाहरूको चाहिँ आक्रमण, बिचौलियाहरूको चाहिँ चुङ्गुलमा जालोमा चाहिँ फँसेको छ नेतृत्वहरू, पार्टीको चाहिँ शीर्षस्थ नेताहरू चाहिँ फस्नु भएको छ। र यसले गर्दाखेरि के भएको छ भने तपाईँको वडा स्तरदेखि लिएर तपाईँको चाहिँ शीतल निवासदेखि लिएर बालुवाटारसम्म चाहिँ भ्रष्टाचारको चाहिँ कुरा आउँदाखेरि तपाईँको कुनै न कुनै ढङ्गले चाहिँ त्यो त्यान्द्रो चाहिँ तपाईँको त्यहाँसम्म पुग्दो रहेछ। त्यसैले हाम्रो देशको चाहिँ मूल समस्या भनेको चाहिँ
अब मैले यही विषयलाई चाहिँ सरकारसँग जोडेँ। जस्तो तपाईँहरूले अहिले काङ्ग्रेस एमाले मिलेर अन्तिम विकल्प भन्दै एउटा समीकरण तयार पारे, तपाईँहरूले साथ पनि दिनुभयो। त्यो जुन विश्वास थियो त्यो विश्वास पुनः जित्ने गरी तपाईँहरूले काम गर्नुपर्छ होला। त्यसो हुँदा अहिलेको सरकारले जुन स्थिरताको विषय उठान गरेको थियो, त्यो स्थिरता अनि कामहरूको त्यो डेलिभरी दिने सन्दर्भमा त्यो प्रदर्शन चाहिँ कस्तो गरिरहेछ, तपाईँको मूल्याङ्कन चाहिँ के हो?
होइन, 7 बुन्दा चाहिँ सिग्नेचर भएको छ, 7 बुन्दा चाहिँ नि ल्याउनु सरकार सत्ता गठबन्धनले ल्याएको थियो र खास गरिकन 3वटा महत्त्वपूर्ण पोइन्टमा चाहिँ बुन्दामा टेकेर यो सरकार निर्माण भएको हो। ऐतिहासिक कालखण्डमा संसदभित्र सबैभन्दा ठुलो पार्टी र सेकेन्ड लार्जेस्ट पार्टी मिलेर सरकार निर्माण हुनु भनेको चाहिँ विषम र विशेष परिस्थितिमा मात्रै हुन्छ। र त्यो भन्दै गर्दाखेरि त्यति बेला चाहिँ नि सत्ता गठबन्धनले के भनेको थियो भने खास गरिकन सम्मान्य प्रधानमन्त्री र नेपाली काङ्ग्रेसको सभापति शेरबहादुरजीको बिचमा जुन एउटा सहमति भएको थियो, त्यो सहमतिले चाहिँ के भनेको थियो भने तपाईँको 3वटा एजेन्डालाई प्रधानताको साथ उहाँहरूले उठाउनु भएको थियो। तर त्यो 3वटै एजेन्डाको कुरा गर्दाखेरि एउटा विषय त प्रवेशै गरेको छैन, जुन हाम्रो लागि अत्यन्तै महत्त्वको विषय हो, संविधान संशोधन।
संविधान संशोधन।
फेरि यो चाहिँ लोसपा पार्टी अथवा मधेस केन्द्रीय राजनीतिक दलहरूलाई मात्रै चाहिने भनेको होइन कि यदि दीर्घकालीन रूपमा मुलुकलाई चाहिँ द्वन्द्वरहित बनाएर अगाडि बढाउने हो भने मुलुकभित्र रहेको विविधतालाई चाहिँ हामीले सम्मान गर्नुपर्छ र नागरिक चाहिँ राज्यको नजरमा चाहिँ सबै बराबर हो भन्ने किसिमको चाहिँ वातावरण हामीले ल्याउनुपर्छ। त्यस कारणले चाहिँ यो मुलुकको लागि आवश्यक हो, खास गरिकन हाम्रो पार्टी मात्रै विशेषको चाहिँ कुरा होइन। र यो संविधान संशोधनको सन्दर्भमा चाहिँ अहिले हेर्दाखेरि सम्मान्य प्रधानमन्त्रीजी तपाईँको चाहिँ नि हाम्रो ठुलो पार्टी नेपाली काङ्ग्रेस यो विषयलाई चाहिँ अगाडि लिएर आएको चाहिँ छैन, छलफलको चाहिँ एजेन्डा पनि बनेको छैन।
मैले अलि बढी घटना केन्द्रित हुन खोजिरहेको थिएँ खासमा चाहिँ अन्तिम अन्तिममा पनि छौँ। यो खास गरी सुशासनका सन्दर्भमा अलिक बढी आलोचना गर्छन् क्या आम मान्छेहरू राजनीतिक दलहरूप्रति, सरकारप्रति, समीकरणप्रति।
के हदसम्म यो ठिकै कुरा हो? किन ठिकै कुरा हो भने यो ठुलो पार्टीहरू सबैभन्दा ठुला शक्तिहरू मिलेर लगभग 2/3 नजदिकको सरकार बनिसकेपछि हामीले दिनानुदिन गर्नुपर्ने कामहरू गर्ने होइन, यसले ब्रेक थ्रु निर्णयहरू गर्नुपर्छ। अब सुशासनको कुरा चाहिँ हामीले उठाइराखेका छौँ, हामीले नै बोलेको कुराहरू तपाईँको चाहिँ यो लघुवित्तदेखि लिएर सहकारीमा पीडित भएको चाहिँ करिब 25 लाख नागरिकलाई हामीले 5 लाखसम्मको उसको चाहिँ त्यो डिपोजिट फिर्ता गर्ने ग्यारेन्टी गरेका थियौँ। लगभग 1.5 देखि 2 अर्ब रुपियाँ वितरण भयो, बाँकी पैसा उनीहरूले पाउनै सकेको छैन। त्यहाँनिर चाहिँ समस्या छ तपाईँको सङ्घीयता कार्यान्वयनको लागि
तर यही विषयमा नि सुशासनकै सन्दर्भमा तपाईँले सहकारीको विषय उठाइहाल्नुभयो। के भन्छन् भने प्रतिपक्षीहरू आफ्नालाई जोगाउने, प्रतिपक्षलाई प्रतिशोध साधियो, त्यो खेलमा लाग्यो सरकार भन्ने आलोचना गरिरहेको हुन्छ।
अनि अहिले चाहिँ यो भन्न उहाँहरूले किन पाउनु भएको छ भने यो केही हदसम्म म उहाँहरूसँग सहमति पनि राख्छु कि जुन ढङ्गले हामीले यो अपरेसन सुरु गऱ्यौँ कि सहकारीमा गलत काम गर्नेहरू जोसुकै होस् जुनसुकै पार्टीको होस् तिनलाई चाहिँ समातेर ल्याउनुपर्छ र छलफल गर्नुपर्छ, जो दोषी हुनुहुन्छ तिनलाई चाहिँ बिहाइन्ड the बार हामीले चाहिँ पुर्याउनुपर्छ भन्दाखेरि त्यो गति त्यो काम नै रोकिएको छ एक हिसाबले। त्यो जुन जुन रूपमा त्यो अगाडि बढेको थियो विगत 2 महिनादेखि त्यो सबै ठप्प भएको जस्तो छ। त्यस कारणले केही साथीहरू चाहिँ त्यहाँ
भनेको त्यो खास गरी रविमाथि प्रतिशोध साधियो भनेर रासोपाले जुन हस्ताक्षर अभियान नै चलायो त्यो आंशिक चाहिँ समर्थन गर्नुहुन्छ हो त्यसलाई?
होइन रवि मात्रै होइन नि मान्छे, होइन यस्तो छ, रवि त सांसद भएको हो, पहिले चाहिँ गृहमन्त्री भइसकेको हुनाले उसको नाम मान्छेलाई थाहा भयो। त रवि जस्तो त 576 कि 80 जना मान्छे जेलमा छ नि त, त्यो सहकारीकै क्राइम गरेको मान्छेहरू त्यहाँ जेलमा छ। रविभन्दा अझै बढी बिगोसिगो अझै बढी ठुलो काण्डहरू गर्ने मान्छेहरू पनि जेलभित्र छ। त्यस कारणले रवि चाहिँ अब राजनीतिक पार्टीको अध्यक्ष भएको हुनाले उहाँको चर्चा चाहिँ अलिक बढी भएको हो। तर जुन यो हस्ताक्षर चलाउने अभियान जुन छ यो उहाँहरू नयाँ नयाँ हुनुहुन्छ, अब केही न केही चाहिँ जादुमय कुराहरू गर्न जान्ने हुनुहुन्छ उहाँहरू। त्यो हस्ताक्षरले त खिली उडाइराखेको छ। कसको खिली उडाउँछ भने रुल अफ लको चाहिँ मजाक उडाएको छ, न्यायिक प्रक्रियाले मजाक उडाएको छ होइन। अब रास्वपाभित्र रहनुहुने साथीहरूसँग मेरो के अनुरोध छ भने 101 साथीहरू हुनुहुन्छ, रविजीलाई एकछिनको लागि बिर्सिनुहोस्, बाँकी साथीहरूले चाहिँ पार्टीको नेतृत्व लिनुपर्छ। रविजी निर्दोष हो भने उहाँ चोखिएर आउनुहुन्छ भनेर आफ्नो चाहिँ न्यायिक प्रक्रियालाई चाहिँ विश्वास गर्नुहोस् र यो हस्ताक्षर गरेर यस्तो चिजहरू गरेर चाहिँ नि तपाईँको यो हामी सोभि निर्वाचन गर्दाखेरि इकाइको राजनीति गर्थ्यौँ कलेजमा, त्यस्तै राजनीति उहाँहरूले गरिराख्नु भएको छ। यसले फेरि कहीँ पुर्याउने होइन। तर मैले यो भन्दै गर्दाखेरि
तर उहाँहरूको त्यो अभियानलाई चाहिँ अन्य राजनीतिक दलहरूका नेताहरूले पनि सघाएको देखियो क्या। जनमतका अध्यक्ष पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई लगायतकाले त हस्ताक्षर नै गर्नुभयो।
होइन केही नेताहरू होइन यस्तो छ, होइन यस्तो छ, अघि तपाईँले जुन भन्नुभयो नि पपुलिस्ट नारा, केही नेताहरू यहाँ चाहिँ रोजगारविहीन हुनुभएको छ, केही नेताहरूको चाहिँ पार्टी छैन, केही नेताहरूलाई चाहिँ सधैँ कुनै न कुनै म्याजिक देखाउनु पर्ने छ नेपाली नागरिकको अगाडि। त्यस कारणले कहिलेकाहीँ चाहिँ तपाईँको संसदमा लुगा फुकालेर हिँड्ने, कहिलेकाहीँ चाहिँ कहाँ गएर हस्ताक्षर गर्ने, कहिलेकाहीँ चाहिँ के कुरा ठिक भयो भनिदिने, यो चाहिँ तपाईँको यो स्टन्टबाजको राजनीति चाहिँ धेरै चल्दैन। त्यस कारणले मलाई के लाग्छ भने डेमोक्रेसीमा इन्फर्मड हुने अधिकार चाहिँ सबै नागरिकको हो र तपाईँ हामीले जुन यो स्टन्टबाज गरिरहेछौँ त्यसको त सही पक्ष र तपाईँको चाहिँ सबल पक्ष र तपाईँको स्टन्टको कुराहरू पनि त आइहाल्छ नि, आखिरमा त सबै बाहिर देखिराखेकै छ नि। जो मान्छेले आज हकाहकी विदेशी हस्तक्षेप भयो भने लुगा फुकाल्दै हिँडेको छ संसदभित्र, तिनी चाहिँ कसरी सांसद भए? कसैले भन्छ म समानुपातिक सांसद होइन, म निर्वाचित भएर आएको छु, उसको राजनीतिक इतिहासै तपाईँको समानुपातिक सांसदबाट सुरुवात भएको छ। त्यसैले मान्छे के छ भने दोहोरो तपाईँको मुखुन्डो लगाएर कम्बल ओढेर घिउ पिउन खोजेको छ, त्यो चाहिँ राम्रो पक्ष होइन। डेमोक्रेसीले के गर्छ भने तपाईँको चाहिँ रुल अफ ल सबैलाई अकोमोडेट गर्ने, सबै नागरिकलाई इक्विटेबल ट्रिटमेन्ट गर्ने, पार्टिसिपेटिभ ढङ्गले अगाडि जाने, आर्थिक रूपमा चाहिँ सबै पारदर्शिता ढङ्गले सरकार सञ्चालन हुनु पर्यो। सरकारी मेसिनरीमा जुन भ्रष्टाचार छ, कमिसनको खेल छ, यो चाहिँ एकदमै ठुलो यसको चाहिँ अपरेसन गर्नुपर्छ। सम्मान्य प्रधानमन्त्री लगायत सबै दलका शीर्षस्थ नेताहरू, म सबै दल भने सत्ता गठबन्धन मात्रै होइन, उहाँहरू चाहिँ भ्रष्टाचारी को एउटा चाहिँ ठुलो जालोभित्र रहेर चाहिँ उहाँहरू रमाइराख्नु भएको छ। त्यसैले देश चाहिँ खुकुलो हुँदै गएको छ। अहिले मुलुकको सबैभन्दा प्रधान समस्या भनेको चाहिँ मैले भने नि तपाईँलाई वडादेखि लिएर तपाईँको शीर्षस्थ सिंहदरबार हुँदै तपाईँको चाहिँ नि बालुवाटार हुँदै शीतल निवाससम्म पनि जोडिन्छ र जति हाम्रो राज्यको मेसिनरी मेकानिजम छ त्यो सबै कुनै संस्था अछुत देखिएको छैन। त्यस कारणले हामीले चाहिँ मितव्ययिता चाहिँ अपनाउनुपर्छ, वित्तीय अनुशासन चाहिँ कायम गर्नुपर्छ र जिम्मेवारी भनेको नागरिकप्रति हो, अकाउन्टेबिलिटी चाहिँ नागरिकप्रति हामीले गर्नुपर्छ र भ्रष्टाचार रहित चाहिँ नि एउटा हामीले शासन प्रणाली चाहिँ हामीले डेभलप गर्न सक्यौँ भने मुलुकको चाहिँ फ्युचर राम्रो छ, मुलुक अगाडि बढ्छ, राम्रोसँग जान्छ भन्ने मलाई लाग्छ।
अब यो समीकरण अलि लामै चल्छ भन्ने थियो क्यार, तर अब नेपालमा समीकरण बन्दा नबन्दै त्यसको आयुका बारेमा शङ्का गर्ने प्रचलन त लामै समयदेखि हो। अहिलेको समीकरणमा पनि त्यो शङ्का उब्जन थाले जस्तो देखिन्छ क्या। कतिपय साना दलहरूले समर्थन छोड्दै गरेको, नेपाली कङ्ग्रेस लगायतका दलको एउटा समूहले चाहिँ सरकारको अलि चर्को आलोचना गरिरहेको जस्तो, अझ अर्को समीकरणको तयारीमा पनि देखिएको, त्यो प्रयास पनि गरेको भन्ने समाचारहरू सार्वजनिक भइरहेछन्।
यसले कहीँ पुर्याउँदैन।
कति कति कति
यो समीकरण चाहिँ एज it is छ, यसमा कुनै समस्या छैन, यो चल्छ। तर मेरो सवाल के हो भने यसरी नै चल्ने हो भने त यो समीकरणको के खाँचो भयो? यो जुन चल्ने प्रक्रिया छ, जुन सरकारको काम गराइ जुन छ, त्यसमा चाहिँ परिवर्तन आउनुपर्छ। म त के भन्छु भने सम्माननीय प्रधानमन्त्रीले रेडिकल यु टर्न लिनुपर्ने स्थिति छ। किन भन्दाखेरि दिनानुदिनको प्रशासन चाहिँ चल्ने काम त भइहाल्छ नि, यसको लागि यति बलियो सरकार किन चाहियो? र अझ तपाईँको चाहिँ नि मन्त्रीहरू हुनुहुन्छ होइन, अब शीर्षस्थ नेताहरू नेतृत्वबाटै पनि हामीले सुनिराखेका छौँ होइन, जसको चाहिँ पर्फर्मेन्स राम्रो छैन त्यो साथीहरूलाई चाहिँ नि गुड बाई गर्नुपर्ने स्थिति छ। संविधान संशोधनको जुन कार्यभार लिएर यो सरकार गठन भएको थियो त्यतातिर चाहिँ हामी अगाडि बढ्नुपर्ने स्थिति छ। संसदभित्र एउटा प्रतिपक्ष पार्टीहरूसँग विश्वासको चाहिँ वातावरण कायम गर्नुपर्ने छ। आर्थिक कुरा गर्दाखेरि विगतमा जतिखेर यो सत्ता गठबन्धन कायम भएको थियो त्यसभन्दा चाहिँ हामी अलिकति सुधार चाहिँ भएको छ आर्थिक क्षेत्र, त्यसमा त समस्या भएन। तर के छ भने मनी फ्लो इन इकोनोमीमा धेरै ठुलो समस्या छ। वैदेशिक ऋण चाहिँ हामीले थेग्नै नसक्ने गरिकन लगभग तपाईँको 28 खर्बको वैदेशिक ऋण हामीले प्राप्त गरिसकेका छौँ। र रेभेन्यू जेनेरेसनको जुन सवाल छ त्यो रेभेन्यू जेनेरेसनको सवालमा हामी एकदम चुनौतीपूर्ण अवस्थामा छौँ। त्यो अपेक्षाकृत रेभेन्यू जेनेरेट गर्न सकिराखेको छैनौँ। उत्पादकत्व क्षेत्रमा हाम्रो एउटा सिन्का समेत भाँचेको छैन हाम्रो सरकारले। अर्कोतिर तपाईँको बाहिरी रोजगारीमा मान्छे गएको छ, बाहिरी रोजगारीको जुन डेस्टिनेसन्सहरू छ त्यहाँ बाहिरी रोजगारको चाहिँ सङ्ख्या घट्दै गएको छ र आन्तरिक रोजगार चाहिँ नि तपाईँको अभिवृद्धि गर्ने गरिकन सरकारले कल कारखाना खोल्नेदेखि लिएर तपाईँको एग्रो बेस्ड इन्डस्ट्रीहरू सञ्चालन गर्नेदेखि लिएर यी गतिविधिहरू कम भइराखेको छ।
तपाईँले यो
र तपाईँको चाहिँ गौरवपूर्ण परियोजनाहरू जुन छ त्यसलाई चाहिँ हामीले समयमा कम्प्लिट गरेर अगाडि बढ्ने हो भने त्यसले पनि के गर्छ भने एउटा आन्तरिक रोजगारलाई चाहिँ अभिवृद्धि गर्छ। त्यस कारणले चुनौती के हो भने हाम्रो युवा पुस्तालाई हामीले हाम्रो नागरिकलाई रोजगारी कसरी दिन सक्छौँ र देशप्रति चाहिँ नि आफ्नो मातृभूमिप्रतिको आकर्षण चाहिँ कसरी वृद्धि गर्न सक्छौँ, त्यसमा चाहिँ यो सरकारले मलाई चाहिँ के अपेक्षा थियो भने हाम्रो सरकारले चाहिँ एउटा ठोस निर्णय गर्न सक्छ, ठोस निर्णय गर्नुपर्छ। सिम्बोलिक भए पनि हामीले चाहिँ नि सानो सानो चाहिँ नि एग्रो बेस्ड इन्डस्ट्रीहरू खोलेर कमसेकम तपाईँको 5 लाख नागरिकलाई रोजगार दिन सक्यो भने 84सम्म यो सरकारले चाहिँ जुन उद्देश्यले यो सरकार गठन भएको थियो त्यहाँ चाहिँ पुग्न सकिन्छ भन्ने मलाई लाग्छ।
तपाईँहरूले पनि यो प्रयास चाहिँ गर्नुभएको थियो क्यारे, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा, सुदृढीकरण, संविधान संशोधनमा त्यो आफ्ना मागहरू सुनिश्चित गर्न भन्दै यो सङ्घीय लोकतान्त्रिक मोर्चा पनि बनाउनु भएको थियो। अब चाहिँ मत मिल्न छोड्या हो त्यो मोर्चामा आबद्ध दलहरूमा?
होइन, यो मैले तपाईँलाई धेरै तपाईँ लगायत साथीहरूलाई म के भन्छु भने यो खास गरिकन यो संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको अभ्यास हामीले गऱ्यौँ, तत्कालीन अवस्थामा त्यो सफल थियो। किन भन्दाखेरि पुरानो पार्टीहरू थिए त्यहाँ र नयाँ साथीहरूले पार्टी खोल्नु भएको थियो। त्यहाँनिर चाहिँ हामीले तीन तीनवटा मधेस आन्दोलनको चाहिँ नेतृत्व पनि गऱ्यौँ त्यहाँ रहेर र त्यसले गर्दाखेरि सङ्घीयतादेखि लगायतका यो खास गरिकन यो समावेशीमा चाहिँ हामीले विधेयक जुन ल्यायौँ त्यसले गर्दाखेरि अहिले दलित, महिला, मधेसी नागरिकहरू लगभग तपाईँको 17-18 हजार नागरिकहरू चाहिँ राज्य संयन्त्रमा पुगेको छ। त्यो चाहिँ त्यसको ठुलो उपलब्धिको रूपमा मैले लिने गरेको छु। त्यति बेला त्यसको एउटा भूमिका थियो। तर अहिलेको जुन यो मोर्चा गठन भएको छ, मलाई के लाग्छ चिया खाने एउटा मेसो हो, यो प्रारम्भिक चरणमा छ। किन मैले प्रारम्भिक चरणमा छ भनेको छु भने अहिलेको यो सङ्घीय मोर्चासँग ठोस रूपले वस्तुपरक भएर चाहिँ नि आफ्नो विगतको चाहिँ नि कार्यप्रणाली, कार्यशैलीलाई चाहिँ नि यसले सिंहावलोकन गर्न सकेको छैन। यो सङ्घीय मोर्चा के को लागि भन्दाखेरि उद्देश्य त्यही छैन। कतिपय पार्टीहरू संसदमा छौँ, कतिपय पार्टीहरू हामी सरकारमा पनि छौँ, कतिपय पार्टीहरू संसदभन्दा बाहिर छ, कतिपय पार्टीहरू तपाईँको चाहिँ एजेन्डा मिलेको छैन, कतिपय पार्टीहरूको अपेक्षा चाहिँ हिमाल पार मधेसको नेतृत्व गर्नेछ, कतिपय पार्टीहरू चाहिँ होइन म मधेसमा छु, मधेसमै म खुसी छु भन्ने खाले पनि छन्। त्यस कारणले त्यहाँ चाहिँ जुन एजेन्डा ठोस रूपले जुन छलफल हुनुपर्ने हो त्यो देखिँदैन। अर्कोतिर के छ भने 5-6वटा पार्टी त तपाईँको एउटै पार्टीको फ्र्याक्सन मान्छेहरू हो, सँगै काम गरेको साथीहरू चाहिँ त्यहाँ एउटा अध्यक्ष हुनुभएको छ, लेटर हेड छाप्नु भएको छ, म पनि अध्यक्ष हुँ भन्नुभएको छ, नागरिकमा जानुभयो, नागरिकले विश्वास गरेन, पत्याएन, त्यस कारणले पनि उहाँहरू हुनुहुन्छ। अनि मेरो भनाइ चाहिँ साँच्चीकै सँगै काम गर्ने हो र साँच्चीकै नागरिकको लागि चाहिँ नि यो हामीले यो यदि यो मोर्चाहरू चाहिँ गठन गर्न खोजेका छौँ भने त तपाईँको एउटै पार्टी बनाउनु त, एउटै झन्डा बनाउनु त, एउटै लोगो बनाउनु त होइन, तपाईँ चाहिँ साँच्चीकै।
अब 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 त्यसो भए अन्तिममा सोधिहालेँ, एकदम छोटोमा जवाफ दिनु होला। त्यसो भन्दै गर्दा नि तपाईँहरूको त्यो लोकसभा नेपालको साङ्गठनिक अवस्था नेताहरूमा त्यो पार्टीभित्र विचारहरूको एकता कसरी व्यवस्थापन, त्यो भिन्न मतको व्यवस्थापन कसरी भइरहेछ? बेला बेलामा कारबाहीका कुराहरू पनि उठिरहेका हुन्छन्।
होइन, यस्तो छ, अहिले लोसपामा चाहिँ तपाईँको विपक्षी धार, विपक्षी कुराहरू, प्रतिपक्ष भने पार्टीभित्र छैन। अहिलेको पार्टी चाहिँ एकदमै गोलबद्ध छ। माननीय मोहन ठाकुरजीको नेतृत्वमा शीर्ष नेताहरू, एकदम ख्यातिप्राप्त नेताहरू त्यहाँ हुनुहुन्छ। लोसपामा चाहिँ चुनौती त्यस्तो छैन। अब कार्यवाही हामीले कसैले गरेका छैनौँ, साथीहरू आफै छोडेर जानुभएको छ। अब जो साथीभाइ जानुहुन्छ कानुनी रूपले पनि तपाईँको स्वीकृत भयो भन्दैन भने उहाँहरूले नयाँ काम गर्न पाउनुहुन्न। त्यस कारणले हामीले उहाँहरूलाई त्यो एउटा विज्ञप्ति निकालिदिनु पर्ने हुन्छ, बाध्यतावश, टेक्निकल कुरा हो यो। नभए हामीले कसैले कार्यवाही गरेका छैनौँ। साथीहरू आइ पनि राख्नु भएको छ, जाने साथीहरू त विगतमा जानुभयो, जो साथीहरू जानुभयो उनीहरू चाहिँ मान्य महन्त ठाकुरजीको नेतृत्वमा लामो समय कहिले काम गर्नुभएको थिएन। नेपाली काङ्ग्रेसबाट महन्तजी आउनुभएको थियो, उहाँहरूको छुट्टै पार्टी थियो, छुट्टै कार्यप्रणाली थियो, कार्यशैली थियो, जानुभयो र नयाँ साथीहरू पनि आइराख्नु भएको। त्यसैले लोसपा चाहिँ नयाँ ढङ्गले आफूलाई आफ्नो महाधिवेशन केन्द्रित भएर हामी रिफर्म्स गर्न खोज्दैछौँ र युवा पुस्तामा पार्टीलाई चाहिँ रूपान्तरण गर्नुपर्छ भन्ने सोचको साथ हामी अगाडि बढेका छौँ।
हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
विचार राख्ने अवसर दिनुभयो, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो लोसपा नेपालका महासचिव डाक्टर सुरेन्द्र झा, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।